नमस्कार, करेन्ट न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। करेन्ट न्युजमा हामी कुनै पनि विषयवस्तु उठान मात्र गर्दैनौँ, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ। नेपाली कङ्ग्रेसले बल्ल तल्ल मतगणना गरेर सकेको छ। उसले खुल्ला 25 जना केन्द्रीय सदस्यहरूको निर्वाचनको परिणाम पनि सार्वजनिक गरेको छ र यो परिणामसँगै ऊ बल्ल बल्ल मत गन्ने कामबाट उसले थोरै मुक्ति पाएको छ। र नेपाली कङ्ग्रेसले मत गन्नको लागि जुन सुस्तता अपनायो, त्यो सुस्तता हेर्दाखेरि र त्यो सुस्तता हेरेर मानिसहरूले उसको ठुलै आलोचना गरेका थिए। यसबाट उसले थोरै अब मुक्ति पाएको छ। 25 जना केन्द्रीय सदस्यहरू को को निर्वाचित भए भन्ने कुरा अब जिज्ञासाको विषय रहेन, किनभनेदेखि यो सार्वजनिक भइसकेको छ र यो सार्वजनिक भइसकेपछि अब कस्ता अनुहारहरू त्यहाँ आए भन्ने कुरा अब मानिसहरू विवेचना गर्न थालेका छन्। नेपाली कङ्ग्रेसको 25 जना केन्द्रीय सदस्य जो खुल्ला रूपमा उठेका थिए, ती उठेका अनुहारहरू मूलत पुरानै अनुहार रहेका छन्। त्यसमा अघिल्लो केन्द्रीय समितिमा नपरेका एउटा व्यक्ति विश्वप्रकाश शर्मा मात्र रहेका छन्। अरू मूलत कोही निर्वाचित, कोही मनोनीत यस खालका व्यक्तिहरू थिए र त्यो व्यक्तिहरूमध्ये विश्वप्रकाश शर्मा नयाँ अनुहार देखेका छन्। नेपाली काङ्ग्रेसको महाधिवेशन प्रतिनिधिहरू धेरैजसो युवा प्रतिनिधिहरू छन् भनेर भनिएको थियो, तर अहिलेको केन्द्रीय समितिको आकारमा जो मानिसहरू अटाएका छन् तिनलाई हेर्दाखेरि युवाहरूको खास धेरै प्रतिनिधित्व रहेको छैन। तिनै विश्वप्रकाश, तिनै प्रदीप पौडेल, यी केही अनुहारहरू छन् 25 जनामा निर्वाचित भएर आएका र तिनै व्यक्तिहरूले युवाको बिँडो अब थाम्नुपर्ने बेला भएको छ। मूलत पुरानै अनुहारहरू र पटक पटक केन्द्रीय समितिमा पुगेका व्यक्तिहरू नै यसपटक आएका छन् र यो केन्द्रीय समितिको आकार प्रकार, यसको सङ्ख्या, यसको प्यानल दुवै हेर्दाखेरि देउवा पक्ष यहाँनिर पनि हाबी भएको देखिन्छ। 14 जना व्यक्तिहरू निर्वाचित भएका छन् देउवा पक्षबाट। यसपछि केन्द्रीय समितिले पूर्णता पाएको छ र केन्द्रीय समितिको पूर्णतासँगै नेपाली कङ्ग्रेस अब अघि बढ्नेछ। तर कसरी? आज मूलत यस विषयमा हामी केन्द्रित भएर कुराकानी गर्नेछौँ। कार्यक्रमको सुरुवातमा चाहिँ को को 25 जना निर्वाचित भएछन् त्यो कुरा यहाँ प्रस्तुत गर्दैछौँ।
एक नम्बरमा डाक्टर शेखर कोइराला 1848 पद मत प्राप्त गरी निर्वाचित हुनुभयो। त्यस्तै गरी 2 नम्बर खुमबहादुर खड्का 1846 मत प्राप्त गरी निर्वाचित हुनुभयो। 3 नम्बरमा प्रकाशमान सिंह 1795 मत प्राप्त गरी निर्वाचित हुनुभयो। त्यस्तै कुलबहादुर केबी गुरुङ 1773 मत प्राप्त गरी निर्वाचित हुनुभयो। पाँचमा प्रदीप गिरी 1725 मत प्राप्त गरी निर्वाचित हुनुभयो। प्रदीप पौडेल 1709 मत प्राप्त गरी निर्वाचित हुनुभयो। बालकृष्ण खाँड 1704 मत प्राप्त गरी निर्वाचित हुनुभयो। धनराज गुरुङ 1697 मत प्राप्त गरी निर्वाचित हुनुभयो। 9 नम्बर रमेश लेखक 1689 मत प्राप्त गरी निर्वाचित हुनुभयो। त्यस्तै गरी 10 नम्बरमा पूर्णबहादुर खड्का 1686 मत प्राप्त गरी निर्वाचित हुनुभयो। विमलेन्द्र निधि 11 नम्बर विमलेन्द्र निधि 1680 मत प्राप्त गरी निर्वाचित हुनुभयो। 12मा बलबहादुर केसी 1674 मत प्राप्त गरी निर्वाचित हुनुभयो। 13मा महेश आचार्य 1669 मत प्राप्त गरी निर्वाचित हुनुभयो। 14मा विश्वप्रकाश शर्मा 1620 मत प्राप्त गरी निर्वाचित हुनुभयो। 15मा सुजाता कोइराला 1619 मत प्राप्त गरी निर्वाचित हुनुभयो। त्यस्तै गरी 16मा डाक्टर रामशरण महत 1611 मत प्राप्त गरी निर्वाचित हुनुभयो। 17मा एनपी सावद 1547 मत प्राप्त गरी निर्वाचित हुनुभयो। 18मा शङ्कर भण्डारी 1547 मत प्राप्त गरी निर्वाचित हुनुभयो। त्यस्तै 19मा ज्ञानेन्द्र बहादुर कार्की 1502 मत प्राप्त गरी निर्वाचित हुनुभयो। 20मा गोपालमान श्रेष्ठ 1499 मत प्राप्त गरी निर्वाचित हुनुभयो।
त्यस्तै 21मा चन्द्र भण्डारी 1492 मत प्राप्त गरी निर्वाचित हुनुभयो। त्यस्तै 22मा डाक्टर राम प्रकाश शरण महत 1491 मत प्राप्त गरी निर्वाचित हुनुभयो। 23मा बद्री पाण्डे 1485 मत प्राप्त गरी निर्वाचित हुनुभयो। त्यस्तै 24मा डाक्टर नारायण खड्का 1464 मत प्राप्त गरी निर्वाचित हुनुभयो भने 25मा डाक्टर मिनेन्द्र रिजाल 1420 मत प्राप्त गरी निर्वाचित हुनुभएको छ। यसपटक 2.5 महिनादेखि हामी गाउँ तहदेखिको निर्वाचनमा जुटेका हौँ। मतदाता नामावली प्रकाशन गर्ने, त्यसलाई चाहिँ फाइनल गर्ने, अनि त्यस्तै गरी गाउँ गाउँमा चुनाव गराउने, नगर गाउँ समितिको निर्वाचन, नगर वडा समितिको निर्वाचन गर्दै क्षेत्र स्तरको सबै निर्वाचनहरू र अनि जिल्लाको निर्वाचनहरू सबै हामीले गरिसक्दाखेरि हामीलाई के अनुभव रह्यो भने यसपटक दुई खालको सिनारियो थियो। एक त पहाडमा हिमालमा अति विकट, हिमालमा चिसो र तराईमा अर्कै खालको माहौल। मधेसमा चाहिँ मधेस आन्दोलन भइराखेको थियो र नाकाबन्दी थियो, त्यस कारणले गर्दाखेरि पनि असजिलो अवस्था थियो। फेरि पनि पार्टीका साथीहरूको उत्साहजनक सहभागिता रह्यो, हामीले बुझ्दाखेरि उत्साहजनक सहभागिता रह्यो। गाउँ गाउँसम्म काङ्ग्रेस पसेको जस्तो महसुस गरियो, अनुभव गरियो। जहाँसम्म हाम्रो कुरा छ, अब हाम्रो त हामी रात दिन अहोरात्र खटिएका छौँ। आजसम्म पनि सारा पार्टी अफिसका सबै काम गर्ने कर्मचारी साथीहरू, केन्द्रीय निर्वाचन समिति र हामीलाई सघाउने डेमोक्रेटिक लयर एसोसिएसनका देशभरिका साथीहरू, शिक्षक सङ्घका देशभरिका साथीहरू, इन्जिनियर साथीहरू, प्रेस युनियनका पनि साथीहरू सबैले हामीलाई सघाएका छन्। एकदमै ठुलो एफर्ट। यो मलाई के लाग्दछ भने पार्टीको लाई डेमोक्रेटाइजेसन गर्ने, लोकतान्त्रिकरण गर्ने एउटा यो प्रमुख अभियान हो भन्ने मैले बुझेँ। र यसमा जुन उत्साह नेपाली काङ्ग्रेसका कार्यकर्तामा देखियो र नेपाली काङ्ग्रेसले जुन यो देखायो, अहिले यो निर्वाचन गरेर देखायो, यसले यो साउथ एसियामा नै नेपाली काङ्ग्रेस पार्टी एउटा उत्कृष्ट लोकतान्त्रिक पार्टी हो भन्ने कुरालाई सिद्ध गर्यो भन्ने हामी ठान्दछौँ। मेरो अनुभव पनि त्यस्तै रह्यो। धेरै अप्ठ्याराहरू थिए, पार्टीका साथीहरूको एक आपसको प्रतिस्पर्धा, त्यो प्रतिस्पर्धाले गर्दाखेरि कहिलेकाहीँ बाजाबाजको पनि स्थिति आयो होला, छलफल कडा भाषामा छलफलका अवस्थाहरू पनि आयो होलान्। तर पनि के छ भने फेरि पनि एउटा निर्वाचन भएको छ। 90% जति कुरामा असाध्यै ठुलो सन्तुष्टि हामीलाई छ। 10% जति कुराहरूमा चाहिँ कहिलेकाहीँ कैयौँ ठाउँमा कम्प्रोमाइज, कैयौँ ठाउँमा असन्तुष्टि हुँदाहुँदै पनि त्यसलाई कहिलेकाहीँ साक्षी बसिदिनुपर्ने बाध्यताहरू आयो होलान्। तर ओभरअल हेर्दाखेरि यो नेपाली काङ्ग्रेसको यो जुन 13औं महाधिवेशन र त्यसको सन्दर्भमा भएको निर्वाचन हो, यसले एउटा ठुलो परिणाम ल्याएको छ नेपालको लोकतान्त्रिक आन्दोलनमा भन्ने म ठान्दछु। हामीले त्यस्तै अनुभव गऱ्यौँ।
निर्वाचित भएका मध्ये एउटा युवा जो नेपाल विद्यार्थी सङ्घको अध्यक्ष थिए र उनले छाडेपछि नेपाल विद्यार्थी सङ्घको अधिवेशन अहिलेसम्म पनि हुन सकेको छैन, ती व्यक्ति केन्द्रीय समितिमा निर्वाचित भएर आएका छन्। उनले त्यहाँ एउटा हाइटेक प्रविधिको उपयोग पनि गरे, उनले रोबोट मार्फत मत पनि मागे। यस कारणले पनि हुनसक्छ र अन्य कारणले पनि हुनसक्छ, उनले धेरै मत ल्याएका छन् र एउटा त्यस्तो पपुलर युवा भएका छन् प्रदीप पौडेल। ती प्रदीप पौडेल अब युवा नेताको रूपमा केन्द्रीय समितिमा प्रवेश गरेका छन् र उनी प्रवेश गरिसकेपछि युवाहरूको उद्देश्य, युवाहरूको कुरा त्यहाँ उठाउँछु र पार्टीलाई अझ बढी सशक्त बनाउनको लागि भूमिका खेल्छु भनेर उनले भनेका छन्। उनले खेल्ने भूमिका के हुनेछ, उनले खेल्ने भूमिका कति मद्दतगार हुन सक्नेछ युवाहरूको स्तर उन्नति गर्नको लागि? मूलत नेपाली काङ्ग्रेसको केन्द्रीय समिति भनेको एउटा नीतिगत निर्णय गर्ने थलो हो। त्यो थलोमा एउटा युवा पुगिसकेपछि हुन्छ चाहिँ के त, त्यो कुरा हामी यहाँ प्रस्तुत गर्दैछौँ।
म यो 12औं महाधिवेशनमा पनि एकदमै थोरै मतले मात्रै पराजित भएको हुँ। यसपटक साथीहरूको विश्वासमा म नेपाली कङ्ग्रेसको केन्द्रीय सदस्यमा निर्वाचित भएको छु।
अब यसले म आफूलाई चाहिँ अझ बढी जिम्मेवारी बोध भइरहेको छ। साथीहरूले विश्वास र भरोसा दुवै गर्नुभएको छ। त्यसैले हिजोदेखि हामीले काङ्ग्रेसका विषयमा जे भन्दै आयौँ त्यो विषयलाई अब कार्यान्वयन गर्नका निम्ति लागि पर्नुपर्छ। हामीले सम्पूर्ण रूपमा सशक्त काङ्ग्रेस निर्माणको अभियान अगाडि बढाउनुपर्छ भनेर हामीले भनिरहेका छौँ। अब ठोस कार्यनीतिक हिसाबले त्यो विषयहरूलाई कार्यान्वयन गराउन हामीले सकियो भने मात्रै हाम्रा प्रतिको विश्वास भरोसा हामीले अटल राख्न सक्छौँ। मुख्य गरी चाहिँ विषयहरू उठान गर्ने, त्यो विषयहरूलाई कार्यान्वयनमा लिएर जाने। अब तदर्थवादले यथास्थितिले मात्रै चाहिँ पार्टीलाई अगाडि लान सकिँदैन। विशेष गरी युवाको रुचि, चाहना, स्वार्थसँग पार्टीलाई जोड्न आवश्यक छ। युवा मात्रै होइन, सबै समुदायको, सबै क्षेत्रको, सबै वर्गको चाहिँ स्वार्थलाई नेपाली कङ्ग्रेसको एजेन्डा बनाउन आवश्यक छ। यो चाहिँ समाजको स्वार्थसँग जोडेर एजेन्डा बनाएर निर्माण भएको पार्टी हो। बीपी कोइरालाले 7 साल 15 सालको समयमा यो पार्टीलाई जति धारिलो बनाउनु भएको थियो, त्यही अवस्थाको धारिलो काङ्ग्रेस निर्माणका निम्ति हाम्रो प्रयत्न हुन्छ। मूलत मूल्याङ्कनको आधार वैज्ञानिक हुनुपर्छ, अवसरको आधार वैज्ञानिक हुनुपर्छ। कुनै व्यक्तिसँग जोडिएको छ त्यसकारण अवसर प्राप्त हुने, काङ्ग्रेस भएर काङ्ग्रेसका निम्ति लागि पर्नेले अवसर प्राप्त नगर्ने स्थिति हुनु हुँदैन। मूलत राजनीतिक रूपमा काबिल, योग्य, दक्ष जसले आफूलाई प्रस्तुत गरेको छ उनीहरूलाई अवसर दिनुपर्छ। र अब अवसरहरू धेरै छन्, त्यो अवसरहरू हामीले अलिकति वैज्ञानिक ढङ्गबाट वितरण गर्न सकिएन। हामीले अवसर दिने सन्दर्भमा अलिकति निश्चित आधारहरू निर्माण गर्न सकेनौँ भने हामी प्रतिस्पर्धामा पछाडि पर्छौँ। त्यसैले निश्चित आधारका साथ हामीले हिजो परम्परागत शैलीले होइन, निश्चित आधारहरू बनाएर मूल्याङ्कन गर्न जरुरी छ, अवसरहरू दिन जरुरी छ। मूलत गुटको प्रभाव हिजो जसरी थियो त्यो ढङ्गबाट प्रभावी हुनुहुँदैन पार्टी। अब चाहिँ हाम्रै आफ्नै विधानले व्यवस्था गरेका जुन प्रावधानहरू छन् तिनलाई कार्यान्वयन गरेर हामीले पार्टीलाई अगाडि लिएर जानुपर्छ। अब खल्तीमा विधान राखेर चाहिँदा संशोधन गर्ने होइन, शिरमा विधान राखेर विधानमा जे व्यवस्था छ त्यो अनुसार पार्टी सञ्चालन हुनुपर्छ।
त्यसो त युवाहरू अघिल्लो कार्य समितिमा पनि नपरेका होइनन्। गगन थापा जस्ता जाजल्यमान नेताहरू थिए, नवीन राज जोशी जस्ता नेताहरू पनि त्यो कार्य समितिमा थिए। मनोनित नै भएर कतिपय नेताहरू त्यहाँ आएका थिए र ती आइसकेपछि नेपाली कङ्ग्रेसको स्वरूपमा के परिवर्तन भयो त? तिनै प्रदीप पौडेल, तिनै गोविन्द भट्टराईहरू, तिनै गुरु घिमिरेहरू मनोनित भएर आएका थिए, निर्वाचित भएर बद्री पाण्डेहरू पुगेकै थिए। पुगिसकेपछि पनि नेपाली कङ्ग्रेसको यो नीति निर्माण गर्ने त्यो तहमा तात्विक भिन्नता चाहिँ के रह्यो त? अहिले नेपाली कङ्ग्रेसका महाधिवेशन प्रतिनिधिले केलाएर हेरे र हेर्दाखेरि युवा प्रतिनिधिहरू धेरै आएका थिए र ती प्रतिनिधिहरूले युवाहरूको प्रतिनिधित्व ह्वात्तै बढाइदिन्छन् केन्द्रीय समितिमा भन्ने थियो, तर पुरानै अनुहारहरू त्यहाँ आइपुगेका छन्। पुरानै अनुहारहरू जसका विगत कसैका सफा छैनन्, कसैका ठिकै खालका छन् र कसैका राम्रै खालका छन्। त्यस्ता मिश्रित खालको परिणाम, मिश्रित खालका मानिसहरूको जमघट नेपाली कङ्ग्रेसको केन्द्रीय समितिमा अब हुने भएको छ। त्यो केन्द्रीय समितिमा यस खालको जमघट भइसकेपछि यो नेपाली कङ्ग्रेस अगाडि बढ्छ कसरी? केही त्यस्ता प्रश्नहरू पनि तेर्सिएर आए। नेपाली कङ्ग्रेसले अहिलेको परिवर्तनलाई कति स्वीकार गर्दछ भन्ने कुरा पनि सवालको रूपमा रहे। मूलत कसैले हिन्दू राज्यको पक्षमा आन्दोलन चलाइरहेको, कसैले धर्मनिरपेक्षता हुँदैन यो देशमा भनिरहेको, कसै कसैले सङ्घीयताकै बारेमा पनि प्रश्न उठाइरहेका। यस्तो बेलामा नेपाली कङ्ग्रेसको केन्द्रीय कार्य समिति मिश्रित ढङ्गबाट अर्थात् यी सबै विचार बोक्ने मानिसहरू निर्वाचित भएर आएका छन्। उनीहरू निर्वाचित भएर आइसकेपछि अब उनीहरूले लिने नीति कस्तो हुनेछ त? मूल नीति काङ्ग्रेसको कस्तो हुन्छ? उनीहरू अहिलेको परिवर्तनलाई स्वीकार गरेर अघि बढ्नेछन् या राजनीतिको यो पाटोलाई कोर्स करेक्सन गर्नेछन्? त्यो कुरा यहाँ प्रस्तुत गर्नेछौँ।
वास्तवमा निर्वाचनको प्रक्रियामा सहभागी भएर निर्वाचित हुनु आफैमा एउटा सौभाग्यको विषय हुन्छ, यो खुसीको विषय हुन्छ नै। तर पनि अहिले मुलुक जुन अवस्थामा छ, अत्यन्त कठिन अप्ठ्यारो अवस्थामा छ। नेपाली जनताले जुन दुःख र कष्टको साथ जीवनयापन गर्न परिरहेको छ, यस्तो अवस्थामा हामीले पार्टीको 13औं महाधिवेशन सम्पन्न गरेका छौँ। सर्वप्रथम म सम्पूर्ण पार्टीका आदरणीय 13औं महाधिवेशन सहभागी हुनुभएका अग्रज नेताहरू र महाधिवेशन प्रति साथीहरूलाई बधाई दिन चाहन्छु अधिवेशन सम्पन्न गर्नुभएकोमा, र सबै निर्वाचित सभापतिज्यू लगायत पदाधिकारी सदस्यहरूलाई बधाई पनि दिन चाहन्छु र भन्न चाहन्छु कि अब हाम्रो काँधमा ठुलो अभिभार छ। हामीले विगतका कमी कमजोरलाई इमान्दारका साथ समीक्षा गर्दै सच्याएर सुधारिएर अब गल्ती सकेसम्म कम हुने गरी अथवा गल्तीलाई न्यूनीकरण गर्दै अब प्रभावकारी ढङ्गले अहिले भूमिका खेल्नुपर्छ। यो राष्ट्रिय आवश्यकता हो। यो आवश्यकतालाई परिपूर्ति गर्न र सफलीभूत ढङ्गले पार्टीलाई अगाडि बढाउनको लागि अब हामी स्पष्टका साथ पार्टीभित्रका आफ्ना आन्तरिक स्वार्थलाई थाती राखेर न्यूनीकरण गर्दै चाहिँ एकताबद्ध भएर पार्टीले एक गर्दै अब चाहिँ मुलुकको राष्ट्रिय राजनीति चाहिँ समाधान गर्ने नेतृत्वदायी काङ्ग्रेस बन्नुपर्छ भन्ने मेरो दृष्टिकोण छ र त्यसमा म स्पष्टका साथ मेरा व्यक्तिगत केही स्वार्थ हुने छैनन्, मेरा कुनै लोभ लालच हुने छैनन् र हिम्मत र साहसका साथ मैले आफ्नो भूमिका खेल्छु। हाम्रो पार्टीको निश्चित रूपमा आन्तरिक जीवनमा आन्तरिक व्यवस्थापनका केही जटिल समस्याहरू छन्। पार्टी लामो समयदेखि सङ्घर्षशील योद्धाहरू पार्टीका अग्रजहरूलाई सम्मान गर्न सकेका छैन, स्पष्ट मूल्याङ्कन गर्न सकेका छैन, कथित जनयुद्धको नाममा मारिएका काटिएका लुटिएकाहरूको व्यवस्थापन गर्न सकेका छैन, सम्मान गर्न सकेका छैन, होनहार युवा साथीहरूलाई प्रभावकारी भूमिका दिन सकेका छैन, देशभरि कार्यकर्तालाई सुरक्षाको एउटा पार्टीमा संरक्षणको प्रत्याभूति गर्न सकिरहेको अवस्था छैन। एकातिर यी चुनौती छन् भने अर्कोतिर राष्ट्रिय राजनीतिमा काङ्ग्रेसले अवलम्बन गर्ने बाटो स्पष्ट पार्दै मुलुकको अहिले जटिल राजनीतिक परिस्थितिको गहिराइमा जरोमा पुगिकन त्यसको समाधानको उपाय खोजेर राष्ट्रिय अन्तर्राष्ट्रिय विशेष गरी अन्तर्राष्ट्रिय रूपमा योग्य अथवा सशक्त प्रभावकारी कूटनीतिक योग्यता र दक्षता प्रदर्शन गर्दै मुलुकका आन्तरिक राजनीतिक सङ्कटलाई समाधान गर्नको लागि सशक्त नेतृत्वदायी भूमिका खेल्न पनि काङ्ग्रेस बनाउन आवश्यक छ र त्यो काङ्ग्रेस बनाएर मुलुकलाई राष्ट्रिय राजनीतिको समस्यालाई समाधान गर्दै आर्थिक क्रान्तिको बाटोमा अगुवाई गर्ने जो हाम्रो महामानव बीपी कोइराला लगायत स्वर्गीय कृष्णप्रसाद भट्टराई जस्ता नेताहरूले जुन अब अपेक्षा राख्नुभएको त्यो पार्टीबाट, त्यो पार्टी बनाउने अभियानमा अब हामी लाग्नुपर्छ।
काङ्ग्रेस जान त अगाडि नै जानुपर्नेछ। उसले 12औं महाधिवेशन मार्फत नै प्रश्न पारेको छ र आफूलाई सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता यी विषयमा अगाडि सारिसकेको छ। यो कुरालाई उसले स्वीकार गरिसकेको छ र स्वीकार गरिसकेको हुनाले यो मूल नीतिलाई काङ्ग्रेसले अब यत्तिकै चटक्क छर्न सक्ने अवस्था रहेको छैन। हुनसक्छ केही नेताहरू जितेर आएका छन् जसका फरक मतहरू पनि रहेका छन्। ती फरक मतहरू बहसमा आउनेछन्, ती फरक मतहरूको बारेमा बहस हुनेछन्। तर बहस भएर पनि केन्द्रीय कार्य समितिले त्यसलाई पारित गर्छ या गर्दैन, या केन्द्रीय कार्य समितिमा ती विषयहरू प्रवेश गराउने ल्याकत ती नेताहरूले राख्छन् कि राख्दैनन्, यो पनि फरक ढङ्गको बहसको विषय हुन सक्छ। कतिपय वामपन्थी विश्लेषक नेताहरू पनि भन्दछन् कि काङ्ग्रेसमा हिन्दू राज्य, हिन्दू धर्म चाहिन्छ भन्ने नेताहरू पनि जितेर आएका छन्, कतै काङ्ग्रेस पछाडि हट्ने त होइन, उनीहरू यस्तो आशंका पनि गरिरहेका छन्। तर यो आशंका गरिरहँदाखेरि अर्का थरी मानिसहरू जसले काङ्ग्रेसलाई चिनेका छन् उनीहरू भन्दछन् कि अघिल्लो कार्य समितिमा पनि खुमबहादुर खड्का लगायतका नेताहरूको उपस्थिति थियो, त्यसपछि पनि आन्दोलन चल्यो, त्यसपछि पनि उनीहरूले आफ्नो फरक ढङ्गको अभियान जारी राखे, तर केन्द्रीय समितिमा यो विषयले प्रवेश पाएन। यसपटक पनि योभन्दा फरक हुँदैन, उनीहरू यस्तै खालको भनिरहेका छन्। अब नयाँ कार्य समिति बनेको छ र नयाँ कार्य समितिले आफ्नो काम कहाँबाट थाल्छ, आफ्नो प्राथमिकता कसरी तोक्छ, कसरी रोज्छ, एउटा रोचक प्रश्न हुन सक्छ। काङ्ग्रेस कसरी अगाडि बढ्छ भनेर हामी यहाँ उत्तरको खोजीमा छौँ।
अहिले जुन खुल्ला तर्फबाट म निर्वाचित भएको छु, यसले थप जिम्मेवारी बोध भएको छ र विगतको महाधिवेशनमा 12औं महाधिवेशनमा आरक्षण कोटा, जनजाति आरक्षण कोटाबाट निर्वाचित भएको थिएँ भने अहिले चाहिँ नि खुल्ला तर्फबाट निर्वाचित भएँ। यसले निश्चित रूपमा मैले लिएर अगाडि बढेको जुन एजेन्डा छ, हामीले एउटा जातका लागि, एउटा समुदायका लागि, एउटा पक्षका लागि नभएर समग्र मुलुकका र जनताका लागि राजनीति गरेका छौँ, सबै जात जातिको लागि राजनीति गरेको छौँ भनेर मैले भन्दै आएको थिएँ र आज त्यही भएर मैले जुन खुल्लाबाट उठ्ने आँट पनि गरेँ र खुल्लाबाट निर्वाचित पनि भएँ र यसले मलाई मैले हिँडेको राजमार्ग ठिक ठाउँमा छ भनेर पनि यसलाई प्रतिनिधि साथीले प्रमाणित गरेको छ भन्ने मलाई लाग्यो।
कांग्रेस कसरी अगाडि बढ्छ अब एउटा रोचक ढङ्गको विश्लेषण हुन थालेको छ। कांग्रेस कतै पछि त फर्कँदैन, एक थरीको आशंका छ। कांग्रेस अगाडि मात्रै बढ्छ, पछाडि फर्कँदैन कांग्रेस जनहरू भनिरहेका छन्। तर महाधिवेशन प्रतिनिधिले जस्ता व्यक्तिहरूलाई केन्द्रीय कार्य समितिमा निर्वाचित गरेर पठाएका छन्, त्यो हेर्दाखेरि कांग्रेसका युवाहरूले युवा कम रुचाएको प्रष्टै देख्न सकिन्छ, नयाँ विचारहरू कम प्रवेश भएको प्रष्टै देख्न सकिन्छ। त्यही कांग्रेस हो जहाँ यसपटक विचारको बहस कम नै भयो, नीतिको बारेमा कम मात्रै बहस भयो, नेतृत्वको बारेमा नै बढ्ता बहस भएको थियो र नेतृत्वको बारेमा नै बढ्ता बहस हुँदाखेरि पनि त्यहाँ आएका युवा प्रतिनिधिहरूले उही पुरानै अनुहारहरूलाई दोहोऱ्याइदिएका छन्। यो कस्तो खालको परिपाटी हो? प्रश्न यसरी गरिराखिएको छ। यसरी प्रश्न उठिरहँदाखेरि नेपाली कङ्ग्रेसको अबको कार्यसमिति र यो नेतृत्वले जवाफ दिनुपर्नेछ, ओठबाट मुखबाट होइन, आफ्नो कदमबाट, व्यवहारबाट। कांग्रेस त्यस्तो यथास्थितिवादी या पछि फर्कने पश्चगामी पार्टी होइन, अघि नै बढ्ने पार्टी हो भनेर। नत्र उसले हिजो सञ्चालन गरेको आन्दोलन र हिजो शहीद भएका मानिसहरूको अपमान गरेको ठहर्नेछ र काङ्ग्रेसले जवाफ दिनुपर्नेछ हिजो आन्दोलन के का नाममा कसका लागि भएको भनेर। यो जवाफ दिने तहमा काङ्ग्रेस हुनुपर्नेछ। यसो नगरिकन अर्थात् यो कठिन परीक्षाको घडीमा या कठिन कठघरामा उभिनुको बदलामा अघि बढेर संविधान कार्यान्वयन गर्ने दिशामा अघि बढेर काङ्ग्रेस हिँड्यो एक मन एक चित्तले भनेदेखि त्यति बेला काङ्ग्रेसलाई अरूले पनि वाह वाह या स्याबास भन्नेछन्। करेन्ट न्युज अहिलेलाई यति नै। करेन्ट न्युज तपाईँ संसारभर www.sagarmatha.tv मा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। करेन्ट न्युजका बारेमा कुनै सल्लाह सुझाव या गुनासो भएमा हामीलाई currentnews@sagarmatha.tv मा इमेल पनि गर्न सक्नुहुन्छ वा 4233074 मा सम्पर्क पनि गर्न सक्नुहुन्छ। करेन्ट न्युजबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।